घरमै पानीपुरी बनाएर खाँदै गरेको। यो झोल किम्मा पानीपुरी खान्छु। अब कसरी खाउँ त हौ, गाह्रो छ हौ। बनाउँदा ओर्दा यो पनि हेर्छु। पानीपुरीको यो झोल, यो किमा, यो चाहिँ पुरी खान्छु ल। यो चाहिँ सादा पनि हुन्छ कि बाहिर किनेको चाहिँ त्यो के अरे तितिरीको अमिलोहरू हुन्छ। तितिरीको अमिलो स्वास्थ्यको लागि हानिकारक, त्यो खान्न बाहिर। यो चाहिँ सादा यसो गरेर गर्मीमा पानी पनि खाइन्छ। यसरी बनाएर खाँदा चाहिँ पानीपुरीको तिर्सना पनि मेटिने। सेम उस्तै हो, तर यहाँ तितिरीको अमिलो हुँदैन अनि पिरो हुँदैन। म पिरो पनि खाँदिनँ। यो बेग्लै आनन्द पनि हुन्छ, स्वास्थ्यकर पनि हुन्छ। मजाले टोकेर मार्ने बेला हो। नुन कम्ती भयो। यो चाहिँ बिरे नुन हो, त्यो अलिक कम्ती भयो। यसरी खाउँ है साथीहरू, स्वास्थ्यको लागि। अब धेरै जस्तो छोरी मान्छेलाई चाहिँ अब यो पानीपुरी त मनपर्छ नि त। अब बाहिर खाँदाखेरि तितिरीको अमिलो अनि पिरो होइन, अनि कागतीको अमिलो हुँदैन। कागतीको अमिलो राम्रो हो नि त। यो चाहिँ जति खाँदा पनि हुन्छ, यो असरै गर्दैन। आलु हो, यसमा आलु होइन, अनि चना, भिजाएको चना र मटर अनि प्याज, त्यति मात्रै छ। अनि त्यो बिरे नुन। चना, प्याज, आलु, यति नै हो बिरे नुन। यो चाहिँ उपाय। पर चोकमा त भैयाले मिठो बनाउँछ, तर पिरो कागतीको ए पिरो अनि तितिरीको अमिलो त्यो खाएपछि चाहिँ पेट दुख्छ। हिजो अस्तिको पुच्का थियो कि यो खोल एक दुईवटा।
लबडा चबा जस्तै भयो सेलिएर ओस्सेछ। आफूले बनाउँदा जति लाउँदा पनि भयो साथीहरू, त्यो भैयाले त नि यति लाउँछ यति, यो पानी मात्रै हुन्छ खोलमा। केमा पानीपुरी आधी चाहिँ हिजो अस्तिको हो, त्यो चाहिँ लबडा जस्तो भएको छ, खाँदैन। आज बनाएको मात्रै खान्छ, अस्ति म खाइ नसकेको कति धेरै खाएको। पानीपुरीको बहानाले गर्मीमा पानी पनि खाइन्छ नि त। यो मसला पाइन्छ कि त्यो मसला घोले बिरे नुन लगाइदिएँ अनि पानी पनि कति खाइसक्यो। पानीको भाँडा चाहिँ फेरि पानीको भाँडा चाहिँ खतरा छ। त्यो टिना फलम टिना फलम भन्ने मान्छे बाहिरबाट आउँछ नि, त्यो भैयासँग साटेको फलमसँग। अगाएँ, भोक पनि लागिरहेको थियो।
म चाहिँ सन्तोकी छु। भोक लाग्यो भने जस्तो रुच्छ। अब अरूलाई मिठो हुँदैन, पिरो सिरो अमिलो छैन। मैले खाएको चाहिँ मिठो भएको। धन्यवाद, बाई बाई।